मैले आफ्नो डेटा हेर्ने हो भने मेरो कामको अनुभवले 5 देखि 10वटा क्लासरुम हुन्छ एउटा स्कुलमा सामान्य रूपमा, होइन? यदि 5देखि 10जना मात्रै बच्चामा यदि बिहेभियरको प्रब्लम आएको छ भने, बिहेभियर भनेको यो ड्रग पनि होइन, सुसाइड पनि होइन, धेरै हुन्छ यसमा चाहिँ। प्रब्लम भन्ने बित्तिकै कोही रिलेसनसिपमा आइरहेछ, थाहा नै छैन, आफूलाई चिन्न छोडिसक्यो, सही साथी के हो गलत साथी के हो थाहा नै छैन, फ्यामिलीसँग इमोसनली डिट्याच भइसक्यो, मम्मी बुवालाई दुश्मन देख्न थालिरहेछ बच्चाले। यस्तो बच्चाहरू हेर्ने हो भने एउटा क्लासमा 5देखि 10जना मात्रै बच्चा यदि एउटा क्लासमा त्यो बिहेभियरमा प्रब्लम आइरहेछ भने 35,000 स्कुलमा हेर्ने हो भने करिब 15देखि 20 लाख बच्चामा प्रब्लम आइसकेको छ हाम्रो सोसाइटीमा, हाम्रै देशमा आज पनि। यो सुरुवात हेर्नुहोस् है, अब यहाँबाट सुरु हुँदैछ नि त प्रब्लम त। अब अहिले हामी भन्छौँ ड्रग भनेका छौँ, सुसाइड भनेको छौँ, जेलमा मान्छे छ भनिरहेको छौँ, अपराध गरे एकैचोटि हुँदैन नि सर। कोही व्यक्ति, ल इभन म मानौँ इक्जाम्पललाई, यदि म दिपेश शाही ठकुरी मेरो हातमा हत्केडी लाग्छ भन्ने यदि मैले थाहा पाएँ भने मैले गलत काम गर्छु होला र? सरले गर्नुहुन्छ होला र? सायद कोही पनि आमा बुवाले गर्नु हुँदैन। अब सुरुवात चाहिँ यहाँबाट भइरहेछ। अब यो बच्चालाई रोक्ने कि नरोक्ने, यसमा काम गर्ने कि नगर्ने? आज पनि यो बच्चाको परिवार हेऱ्यो भने जसरी अहिले रुनु भएको छ नि, रुने बच्चा भनेको यो बच्चाहरू पनि पर्छ कि 15देखि 20 लाख छ, उसँग जोडिएको व्यक्ति कति हुनुहुन्छ होला आजको दिनमा? मैले सरलाई अहिले प्रब्लम भन्दा पनि देशको अवस्था, नेपालको अवस्था, वास्तविक त्यो रियालिटी के छ भन्ने कुराहरू मात्रै म सर लगायत सम्पूर्ण जति पनि अहिले आमा बुवा, मेरो भाइ बहिनीहरू जसले आफू हिँडिरहेको छ तर कतै म कसरी हिँडिरहेको छु भन्ने बुझेको छैन कि बुझोस् भन्नलाई चाहिँ यो भनिरहेको छु। मैले हरेक ठाउँमा भन्ने पनि यही हो होइन। आज जुन जुन अवस्था हाम्रो देशमा छ, जसरी आज यो संसारमा प्रत्येक 40 सेकेन्डमा एकजना बच्चा सुसाइड गर्छ, एकजना मान्छे सुसाइड गरिरहेछ भन्दा 40 सेकेन्ड त्यहाँ भइ त रहेछ। के त त्यहाँ हाम्रो बच्चाहरू पर्दैन भन्ने के ग्यारेन्टी छ र? त्यहाँ म पर्दैन भन्ने केही छ र? त्यो कुराहरू चाहिँ त्यो बच्चा, त्यो परिवार र हजुर हामीले चाहिँ बुझ्नुपर्छ है। त्यही नबुझ्दा आज कोही मान्छे अन्धकारको जीवन बाँचिरहेछ, जेलमा 25 वर्षको सजाय लिएर बसिरहेछ, अनि ड्रग छोड्नलाई हात काप्दै, आफ्नो भित्तामा टाउको फुटाल्दै होइन, डोरी खोज्दै, फ्यानमा हेर्दै बसिरहेछ कि म कसरी यो पीडाबाट चाहिँ बाहिर निस्किउँ भनेर कि आफूलाई मारिरहेछ कि व्यक्तिले। त्यही नबुझ्दा हो कि।